नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा बुधबार थप 2892 जनामा कोरोना पुष्टि, थप 41 जनाको मृत्यु। संघीय सांसदका सांसद तथा कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाइयो। राष्ट्रिय सभाको आठौं अधिवेशन अघि राष्ट्रिय सभा सदस्य, सांसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मीहरूको कोरोना परीक्षण गरियो। राजसंस्था सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न माग राख्दै स्वस्थ नागरिक नामक अभियानद्वारा काठमाडौँमा प्रदर्शन। पार्टीभित्रबाट विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको केपी शर्मा ओलीको भनाई। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 2892 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7187 PCR परीक्षणका क्रममा 1889 र 4381 एन्टिजेन परीक्षणका क्रममा 1003 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,73,749 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9112 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3597 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,96,132 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 33,44,133 वटा PCR र 1,88,811 वटा एन्टिजेन परीक्षण गरेको मन्त्रालयले जनाएको छ। संघीय सांसदका सांसद तथा कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाएको छ। बुधबार सांसद भवन बानेश्वरमा यसअघि खोप नलगाएकालाई भेरोसेल खोपको पहिलो मात्रा र यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाइसकेकाहरूलाई दोस्रो खोप लगाएको हो। त्यस्तै यसअघि खोप लाउन छुटेकाहरूलाई पनि सांसद सचिवालय खोप लगाउने व्यवस्था गरेको थियो। सो क्रममा कर्मचारीले परिवारका सदस्यलाई खोप लाउन ल्याएपछि केही बेर अन्यल भएको थियो। कर्मचारीले आफ्नो नाममा परिवारका सदस्यलाई खोप लगाउन आग्रह गरेका थिए भने केही कर्मचारीका परिवारलाई पनि खोप लगाएको थियो। यता सांसद सचिवालयले भने सांसद तथा कर्मचारीलाई मात्र कोरोना विरुद्धको खोप लगाएको जनाएको छ। राष्ट्रिय सभाको आठौं अधिवेशन अघि राष्ट्रिय सभा सदस्य, सांसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिएको छ। बुधबार सांसद भवनमा उनीहरूको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको हो। बैठकमा सहभागी हुन कोरोना रिपोर्ट देखाउनु पर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको आठौं अधिवेशन बिहिवार अपराह्न 4 बजेका लागि बोलाएको छ। बैठकको सम्पूर्ण तयारी पूरा भएको सांसद सचिवालयले जनाएको छ। राजसंस्था सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न माग राख्दै स्वस्थ नागरिक नामक अभियानले काठमाडौँमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघरमा उनीहरूले शाहवंशीय राजसंस्था सहितको प्रजातन्त्र कायम गर्नुपर्ने र वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्ने भन्दै प्रदर्शन गरेका छन्। साथै उनीहरूले निषेधको राजनीतिक बन्द गर्नुपर्ने, राष्ट्रिय एकता कायम गर्नुपर्ने जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले सम्पूर्ण नेपालीलाई कोरोना खोप सुनिश्चित गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने लगायतका प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रैबाट विरोधीहरूसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटिको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले पार्टीलाई गलत ढङ्गले कब्जा गर्ने र विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको हो। उहाँले विकासको काममा जुटेको प्रधानमन्त्रीको राजीनामा माग गरेपछि मुलुक अस्थिरतातर्फ जाने अवस्था पैदा भएको जिकिर गर्नुभयो। ओलीले पार्टीभित्रको एकतालाई जोगाउन अधिकतम लचकता अपनाए पनि अर्को पक्षले त्यसलाई आफू अनुकूल प्रयोग मात्र गरेको तर्क गर्नुभयो। एमाले राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी भएकाले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याको रूपमा लिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले एमाले नेतृत्वको सरकारले अभूतपूर्व ढङ्गले विकास निर्माणका साथै शान्ति, सुरक्षा तथा जनताका लागि काम गरेको तर गलत प्रचार हुँदा जनतामा निराशा छाउनु स्वाभाविक भएको धारणा राख्नुभयो। उहाँले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर देखाएको र अन्य मुलुकसँगको सम्बन्ध सुमधुर बनाएको दावी गर्नुभयो।
सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाएको छ। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन। हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका थियौँ, हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका थियौँ, तर छिमेकी मित्र राष्ट्रहरूको सँगको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधार, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधार, त्यसै गरेर सार्वभौम समानताका आधार मजबुत बनाउँदै लगेका थियौँ। पार्टीभित्रभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइ नै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरे। यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा, नैराश्यता, जसमाथि आशा भरोसा गरिएको, विश्वास गरिएको र अपेक्षा गरिएको, त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट, त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखित र निराश हुनु अस्वाभाविक होइन। राजीनामा पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको, त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ बवन्डर मचाउन खोजियो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गयो। जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयासहरू भए। राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी हो। त्यसकारण यो राष्ट्र हाँक्ने अभिभारा, यो जिम्मेवारी बोकेको पार्टीले हामीले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याकै रूपमा, पार्टीको भविष्यलाई राष्ट्रको भविष्यसँग जोडेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यसै गरी हामीले केही अस्वस्थ कुराहरूलाई, अनुचित कुराहरूलाई पनि स्वीकारेर भए पनि पार्टीको एकता जोगाउँ भनेर प्रयास गर्ने लचिलापन देखायौँ। त्यो लचिलापनले पटक पटक सम्झौता गरे। ती सम्झौताहरू पटक पटक भएका सम्झौता, त्यो आज गर्यो, प्रतिकूल परिस्थिति बन्यो भने सम्झौता गर्यो, अनुकूल बन्यो भने त्यसलाई छोड्यो, फेरि अर्को बखेडा मिलायो। यस्ता कुराहरू हुँदै गएर अन्तिममा हामीलाई थाहा छ, अस्वस्थताको पराकाष्ठा चल्दै गयो। कहिले बैठकका लागि भनेको छ, हस्ताक्षर गरेको छ, कहिले के का लागि भनेको छ, हस्ताक्षर गरेको छ, हस्ताक्षर अर्कै प्रयोजनका लागि। सांसदहरूको हस्ताक्षरको सिलसिला चलेको छ, किनभने बहुमत पुग्यो भने दलको नेता परिवर्तन गर्ने त्यसका लागि, तर भन्दाखेरि बैठक बोलाउनका लागि भन्ने यस प्रकारका छलछाम, सांसदहरूसँग पनि छलछामका कुराहरू भए। छुट्याउन नसक्ने खालको स्थिति भएर एउटा पङ्क्ति पार्टी र गुट छुट्याउन नसकेर गुटको पछि गुटको साथमा हुने खालको स्थिति, दुःखद स्थिति बन्यो, जसबाट स्पष्ट भयो कि अब पार्टी एउटा असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ। जब पार्टी गलत ढङ्गले कब्जा गर्ने र गलत ठाउँमा पुर्याउने र देशलाई, आन्दोलनलाई ध्वस्त पार्ने, पार्टीलाई ध्वस्त पार्ने र देशलाई ध्वस्त पार्ने स्थिति बनेपछि वास्तवमा कम्युनिस्टहरू जुरुक्क उठे, पार्टी जुरुक्क उठ्यो र पार्टीलाई एक ढङ्गले भन्यो भने पार्टीहरूले कब्जा लिइसकेको स्थितिमा पुनर्गठित गर्यो पार्टी।
त्यस्तै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाले देश हाँक्न सक्ने अवस्था नदेखाएपछि विघटन गर्न बाध्य भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटन लगायत सरकारको काम कारबाहीको विरोध गर्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनले देशभर प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी संघ, अनेरा सोबिउ क्रान्तिकारी, अनेरा सोबिउ, समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं गरी 5 विद्यार्थी संगठनले बुधबार देशभर विरोध प्रदर्शन गरेका हुन्। यसै क्रममा नेवी संघले काठमाडौँको चाबहिल स्थित पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सरकार विरोधी नारा लगाएका थिए। यसअघि विद्यार्थीले सरकारको काम कारबाहीको विरोधमा आन्दोलनको घोषणा गरेको थियो। नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तर गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटिको अन्तिम बैठकले कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तर गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको जेठ 14 गतेको फैसलाले महाधिवेशन आयोजक कमिटिको वैधानिकतामाथि प्रश्न उठाएपछि बुधबार बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले उक्त कमिटिलाई खारेज गरेको हो। कमिटी खारेज भएसँगै माधव कुमार नेपाल पक्षलाई गरिएका सम्पूर्ण कारबाही पनि खारेज भएको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। बैठकले नेकपा एकता प्रक्रियामा एमालेबाट थपिएका रघुवीर महासेठ, विष्णु रिमाल, बेदुराम भूषाल र रघुजी पन्तसहित माओवादीतर्फ नलागी एमालेमा समाहित भएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा स्थायी कमिटिमा लैजाने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको कामको उच्च प्रशंसा गरेको पनि ज्ञवालीले बताउनुभयो।
2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटीको बैठकले दशौं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको थियो र त्यो दशौं राष्ट्रिय महाधिवेशन आयोजनाका लागि केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको थियो। यो लोकतान्त्रिक प्रणाली भएका, दलीय प्रणाली भएका मुलुकहरूको प्रचलित अभ्याससँग मेल खाने, हाम्रो आफ्नो पार्टीको विधान अनुरूपको र राजनीतिक दल सम्बन्धी ऐन 2073 को अक्षर र भावनासँग पनि मिल्ने निर्णय थियो र यो एउटा आवश्यकताले पनि निर्देशित गरिएको थियो। निर्णय गर्दाखेरि नेकपा एमालेको महाधिवेशन 2071 साल साउनमा सकिएको थियो। त्यस हिसाबले हामीले नेकपा एमालेको महाधिवेशन 76 साउनमा गर्नु पर्थ्यो नियमअनुसार, तर त्यो बिचमा हामी नेकपाको रूपमा क्रियाशील रह्यौँ। 3 वर्षलाई हामीले शून्य समय मान्दाखेरि पनि अब हामीलाई महाधिवेशन सम्पन्न गर्न धेरै समय बाँकी छैन। त्यस भएर पार्टीका सारा कामहरूलाई महाधिवेशन केन्द्रित गर्ने प्रयोजनको लागि त्यो महाधिवेशन आयोजक कमिटी बनाइएको थियो। त्यो पार्टी विधान, मुलुकको प्रचलित कानुन र सबै कुराहरूसँग मेल खाने नै विषय थियो। तर यस बिचमा सर्वोच्च अदालतले गएको जेठ 27 गते एउटा फैसला गर्यो। त्यो फैसला हुन त अन्तरिम हो, तर त्यो फैसलाले महाधिवेशन आयोजक कमिटीका क्षेत्राधिकार, यसको कार्य र अधिकारमाथि केही प्रश्नहरू उठाएको अवस्था छ। अदालतको जस्तो फैसला आएको छ त्यो त्रुटिपूर्ण छ। त्यो प्रचलित राजनीतिक दल सम्बन्धी ऐनको खास गरेर त्यसको दफा 2 खसँग बाजिएको छ र आफ्नो पार्टीको विधानले बनाएको व्यवस्था अनुसार हरेक पार्टीहरू चल्छन्, चल्न पाउनुपर्छ। उनीहरूको अधिकारलाई पनि यसले कटौती गरेको छ अथवा त्यसलाई उपेक्षा गरेको छ। यो हाम्रो निष्कर्ष छ। यो निष्कर्षका साथ हामी यसको कानुनी प्रतिवादमा ब्याकेटमा गइ पनि सकेका छौँ, यहाँहरूलाई थाहा छ। तर विधिको शासन पालना गर्ने पार्टीले त्यो जतिसुकै अप्रिय भए पनि अर्को अन्यथा निर्णय नहुँदासम्म अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन, त्यसका अरू पनि कारणहरू छन् पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू, यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू, उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब हिजो साबिक स्थायी कमिटीमा नरहनुभएका, 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका comrade Rambahadur Thapa, comrade Topbahadur Raimajhi, comrade Lekhraj Bhatt, comrade Manichandra Thapa, comrade Bishnu Rimal, comrade Raghubir Mahaseth, comrade Raghuji Pant र कमरेड बेदुराम भूषाल, उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको आगामी बैठक 78 असार 18 गते बिहान 11 बजे काठमाडौँमा बस्नेछ। चौथो, यो 2078 वैशाख 12 गतेको दोस्रो राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक र जेठ 10 गते बसेको स्थायी कमिटीको सातौँ बैठकले पार्टीका कतिपय नेता कार्यकर्ताहरूमाथि कारबाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारबाही निष्प्रभावी भएको छ। अब त्यो कारबाहीको कुनै सन्दर्भ रहेन। त्यसो भएको हुनाले यो निर्णयसँगै पार्टी एकतालाई थप सुदृढ गर्ने, एकताबद्ध गर्ने एउटा नयाँ आधार पनि सृजना भएको छ। त्यो आधारलाई सम्मान गर्दै, त्यसलाई कदर गर्दै पार्टी एकतामा रचनात्मक सृजनात्मक योगदान गर्न नेता कार्यकर्ताहरूलाई पार्टीले आह्वान गरेको छ आजको बैठकबाट। यसै गरी भारतमा स्वास्थ्य उपचार गराइरहनुभएका पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालको स्वास्थ्य लाभको कामना गरेको छ बैठकले। उहाँको उपचार खर्चको जिम्मेवारी लिइदिएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई धन्यवाद दिइएको छ। त्यस्तै गरी बैठकले कोभिड-19बाट दिवंगत हुनुहुने 9000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसमा हाम्रो पार्टीका केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, पशुपति चौलागाई, योगनारायण यादव लगायतका नेताहरू, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छ। कोभिडका विरुद्ध सरकारले गरेका कामहरूको समीक्षा गर्दै त्यो समग्रमा प्रभावकारी रहेको हामीले निष्कर्ष निकालेका छौँ। पछिल्लो समय खोप सम्बन्धमा भइरहेका प्रगतिहरूको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। त्यसप्रति हामीले खुसी व्यक्त गरेका छौँ र अझ पहलहरूलाई तीव्र पार्दै छोटो समयभित्रै सबै नेपालीहरूलाई खोप उपलब्ध गराउन सरकारलाई आह्वान गरेका छौँ। त्यस्तै गरी यो वर्षको मनसुनसँगै बाढी पहिरोको अत्यन्त ठुलो विपत्ति आयो। त्यसले सिन्धुपाल्चोक, मनाङ लगायत देशका धेरै जिल्लाहरू प्रभावित भए, अरबौँ मूल्यको क्षति भयो। यसप्रति सरकारले तत्काल रेस्पोन्स पनि गर्यो। हामीले बैठकबाट बाढी पहिरोबाट ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छौँ र उहाँहरूको पुनर्स्थापना, खास गरेर बाढीले विस्थापित गराएकाहरूको पुनर्स्थापनाका लागि सरकारले प्रभावकारी ढङ्गले काम गरोस् भनेर आह्वान गरेका छौँ। त्यस सम्बन्धमा भइरहेका गतिविधिहरूको बारेमा, निर्णयहरूको बारेमा प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। सारतः यिनै निर्णयहरूसहित आजको बैठक सकिएको छ। यो जेठ 3 र जेठ 2 को बिचमा अर्को कुनै मिति हुन्छ?
जस्तो यहाँहरूले अब त्यो जेठ 2 भनेको चाहिँ एकता पूर्वको अवस्था हो।
यमुनाजी, मैले हेर्दा त 2 पछि 3 आउँछ।
त्यो जति बेला वेदराम भूषाल, विष्णु रिमालहरू स्थायी कमिटीमा हुनुहुन्थेन।
एकता पूर्व भनेको एकैछिन जेठ 3 अथवा एकता पूर्व भनेको जति बेला यही बालुवाटारमा बसेर अब हामी नेकपा एमाले रहेनौँ, माओवादी केन्द्र पनि रहेनौँ, हामी नेकपा भयौँ भन्नुभन्दा अगाडिको अवस्था होला नि त, त्यहाँ फर्किने भनेको हो। अहिलेको निर्णय त्यही हो। हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्केका छौँ। अब यसमा पनि अनेकौँ तर्क वितर्कहरू गर्ने, यसमा पनि अनेकौँ खालका आशंकाहरू चाहिँ गर्ने र एकातातिर होइन कहाँबाट अलिकति चर पाउन सकिन्छ भन्ने ढङ्गले जानु, कसैले पनि त्यसरी जानु चाहिँ वाञ्छनीय हुन्न भन्ने लाग्छ।
त्यस्तै वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पनि पार्टीले लिने निर्णय गरेको छ। त्यस्तै बैठकले सबै नागरिकलाई खोप दिलाउन सरकारलाई अनुरोध पनि गरेका प्रवक्ता ग्यावलीले बताउनुभयो। बैठकले नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असार 18 गते बिहान 11 बजे बोलाउने निर्णय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनको विषयमा अदालतले संविधान अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सांसद दिवसको अवसरमा बुधबार सिंहदरबार स्थित सांसद सचिवालय परिसरमा वृक्षारोपण गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक रहेको भन्दै अदालतले संविधान अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभएको हो। संविधानको मर्म भावना, बहुसंख्य सांसदको मनोभावना अनुसार नै यो विषय निरूपण हुने उहाँको भनाइ छ। त्यस्तै उहाँले वातावरणबाट हुने असरबाट मुक्त हुन वृक्षारोपणमा सहभागी हुन सबैमा अपील गर्नुभयो।
यो संसद विघटन लगायतमा चाहिँ मैले अब 7 गते भन्ने कि 8 गते भन्ने राति संसद विघटन भयो। भइसकेपछि 8 गते मैले चाहिँ 8 गते आफ्ना धारणाहरू व्यक्त गरिसकेको छु। यो गैर संवैधानिक छ, अलोकतान्त्रिक छ र यो चाहिँ बेठिक भएको छ भन्ने कुरा गरिसकेको छु। र अहिले अब यो विषयमा अदालतमा बहस भइरहेको छ, अब विचाराधीन छ। मलाई लाग्छ, मलाई विश्वास छ यो गैर संवैधानिक अलोकतान्त्रिक भएको हुनाले अदालत सही निष्कर्षमा पुग्छ भन्ने मलाई विश्वास छ। संविधानको मर्म भावना, संविधान सभाको स्पिरिट अनि त्यसपछि बहुसङ्ख्यक सांसदहरूको मनोभावना।
सभामुख सापकोटाले सचिवालयको बगैँचामा रुद्राक्षको बिरुवा रोप्नु भएको हो। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल, संघीय सांसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी, सचिवालयका सचिवहरू ध्रुव घिमिरे, सुदर्शन खतिवडा लगायतले पनि सचिवालय परिसरमा वृक्षारोपण गर्नुभएको थियो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस कडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।